म
तीज भनेको के हो त? तीज भनेको त केटी मान्छेले गाउने गीत होइन, केटाले किन गाएको त?
हो त्यो गाउनेलाई सोध्नुपर्छ चाहिँ।
अनि तीज भनेको चाहिँ अनि आमा दिदीबहिनीहरू बसेर माइत जान पाएन भनेर दुःख सुखको कुरा गर्ने होइन, अनि त्यो पट्याउँछु फकाउँछु दुनियाँ भन्दै किन गाएको त?
गाउने मान्छे तपाईँ कि सिङ्गर तपाईँ, अनि मलाई सोध्ने?
हो हो त्यही हो।
ज्योतिजी, तपाईँले तीजमा छ नि धेरै गीत गाउनु भएको छ होइन?
हजुर, तीजमा मैले 4 वर्षदेखि एउटा एउटा गीत गर्छु प्रत्येक वर्ष।
उसो भए यसपटकको तीजको तपाईँको उपहार के छ त युवाहरूलाई?
यसपटक
यसपटक उपहार त सुरुमै आइसक्यो ढाडे बिरालो। त्यो
हो,
छैन, त्यो मेरो होइन।
जसको होस् न त्यो जति ठुलो उपहार त।
उहाँले गाएको गीत भनेको मैले, त्यसमा त उहाँले मोडलिङ गरेको
ए हजुर, त्यो गायक सुन्ने भन्दा पनि हेर्ने हो केटाहरूले, तपाईँ पनि हेर्दा मात्र सोझो। त्यो उपहार पहिला उहाँले दिइसक्नु भयो।
होइन। म त पहिला गीतको स्वर, भाषा, शैली, प्रस्तुति होइन ज्योतिजी,
तपाईँ झुटो नबोल्नु कि अघि म नआउन्जेलसम्म यहाँ आँखा यहाँ थियो, मैले त्यहाँबाट हेरिरहेको थिएँ, तपाईँको आँखा कहाँ थियो?
हजुर,
ज्योति नभन्नुहोस्, मलाई भन्नुहोस् पहिला, अघिदेखि तपाईँले कहाँ हेरिरहनु भएको थियो भन्नु त।
तर राम्रो चिजलाई हेरिदिनुपर्छ।
हो, उहाँले उपहार दिइसक्नु भयो। अनि यो गीत त खुबै आफूले नगाएको भए पनि एक्टिङ गरेको भए पनि हिरोइनभन्दा पनि चर्चामा आइरहेछ। त्यहाँ मैले पढाए पनि थिएँ, अब तपाईँले भन्नुभयो कसले भन्नुभयो मलाई थाहा छैन, कि रेखा हित कि देखा हित भनेर पढाएको थिएँ मैले त्यो गीतको। त्यो के हो, कसले भने हो त्यो?
त्यो शङ्कर विशीज्यूले।
ए तर फोटो त तपाईँको छ नि त। अनि फोटो तपाईँको, तर योभन्दा अलि धेरै, योभन्दा अलि धेरै देख्ने गरी फोटो राखेर कि रेखा हित कि देखा हित भनेको छ कि त्यहाँ छ फेसबुकमा
होइन, त्यसमा मैले मोडलिङ गरेको, शङ्कर विशीजीले चाहिँ छैन,
ज्योतिजी,
मैले पढेको।
मलाई थाहा छैन।
तीजमा छ नि हाम्रो नेपाली समाजको कुरा गर्दाखेरि, नेपालीहरूको कुरा गर्दाखेरि यसको आफ्नै किसिमको महत्त्व छ, विशेषता छ।
हजुर हजुर,
नारीहरूको महान चाड हो तीज।
एकदमै एकदमै, हजुर हजुर।
यसपटकको तीजमा तपाईँको उपहार के हो नेपाली जनतालाई?
यसपालिको तीजमा चाहिँ खास प्रत्येक वर्ष मैले एउटा एउटा गीत गर्छु। यसपालि पनि मेरो एउटा गीत थियो, अलिकति मेकिङमा ढिला भयो। अनि त्यो बेलामा मैले फेरि ढाडे बिरालो भन्नेमा हाम्रो शङ्कर विशी दाइले गर्नुपर्छ है बहिनी भनेको भएर मैले एउटा बच्चा, हजुर हजुर हजुर, होइन मैले मोडलिङ गरेँ, तर कोइन्सिडेन्सली त्यो गीत जसरी तलमाथि उचालियो त्यसलाई रिप्लाई जस्तो भयो मेरो गीत।
मोडलिङ मात्र गर्नु, तपाईँले गीत गाउन पाउनु भएन।
तर हामीले बनाउँदाखेरि चाहिँ त्यो गीतहरू कुनै पनि भएको थिएन।
ए हजुर, तलमा
उसमा एउटा गीत गाइदिनुहोस्,
हजुर,
ए ज्योति चाहिँ तलमाथि उचालेको होइन, तलमाथि देखाइएको थियो त्यसमा त,
तीजको गीत।
ए
मैले पनि हेरेको छु त्यो।
ज्योतिजी, उसमा पछिल्लो गीत गाउनुहोस् एउटा तीजको बारेमा।
हजुर, ओके, तीजको गीत म गाउन चाहन्छु।
एकदम जनकपुर नाम गर्नुभयो।
छोटो छोटो सारी मेरो हातमा सुनको बाला, कुरा काट्ने काटिरहन्छ मेरो आफ्नै चाल।
उस भए तपाईँको बारेमा जसले कुरा काटे नि काटोस्, तपाईँलाई मतलब छैन।
हजुर, मलाई मतलब छैन। म त नाच्ने हो, हजुर, म त नाच्ने हो छोटो सारीमा, कमर भाँच्ने हो छोटो सारीमा, मै राम्री भन्छन् गाउँले वरिपरिमा, मै सेक्सी भन्छन् गाउँले वरिपरिमा, म त नाच्ने हो छोटो सारीमा।
ज्योति मगर ज्योति नै हो। उसमा तपाईँलाई आज सेक्सी भनेर धेरैले किस गरेका छन्
कम हजुर,
होइन, मलाई
होइन? स्पष्ट रूपमा भनिदिनु ज्योति मगरजी, तपाईँलाई किस गर्ने युवाहरू धेरै छन्,
युवाहरू होइन, युवतीले पनि गर्नुहुन्छ मलाई किस।
तर युवाहरूले किस गरे गरेन आजभोलि?
युवाहरूले गर्नु भएको छैन अहिलेसम्म।
ढाँट्नुभयो तपाईँले ज्योतिजी, नढाँट्नुहोस्।
कति कुरा नभनेर नै मिठा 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 हुन्छन्,
उसो भए भनिदिनुहोस् न त आज कतिजना युवकहरूले तपाईँलाई किस गरे तपाईँको यो रातो ओठमा,
होइन नभनेरै मिठो हुन्छ भने किन भन्नु? छैन, रातो ओठमा छैन, मलाई गालामा चाहिँ किस गर्नु भएको छ।
किसै गरे हो
गालामा चाहिँ किस गरेका छन्।
हजुर,
त्यो युवा कहाँको हो, स्वदेशको कि विदेशको?
होइन, स्वदेशमा पनि छ, विदेशमा पनि छ। त्यो युवा होइन, मेरो फ्यानहरूले चाहिँ हो। फ्यानहरूले प्रोग्राम गर्दाखेरि चाहिँ होइन, विवाह गर्नेवाले त होइन, भए
त्यो विवाह गर्ने युवाले त होइन।
मैले अघि
पनि म भन्दिनँ।
भनिदिनुहोस् आज ज्योतिजी, किनभने अब तपाईँलाई थाहा छ गुलाबको फुल दिनेहरू पनि छन् तपाईँलाई धेरै,
साँच्चै नै विवाह नभएको होला, म त विश्वासै लाग्न छाड्यो।
हुनुहुन्छ?
अनि के खानुहुन्छ तपाईँ आज?
म आज के खुवाउनुहुन्छ?
बनाइसकेको छु कफी, अघि कोही आयो होला भनेर पहिला कफी खान्छु खुवाउँछु, त्यसपछि के खानुहुन्छ?
म कफी नखाने, म जुस खाने।
ओहो, जुस किनेर ल्याइदिनु पर्दैन तपाईँले, यस्तो मान्छे बोलाउनु भएपछि।
स्पेसल जुस उहाँलाई ल्याइदिने।
जुस स्पेसल।
म जुस चाहिँ लिएर आउँछु पहिला, यसरी मेरो बुढो एक्लै हुँदा यसरी चाहिँ नबस्नुहोस् है।
हुन्छ, म त हजुरको बुढालाई म यस्तो हुन्छ, म केयर गरेर बस्छु।
यो पनि अलिकति तान्नुहोस्, हुँदैन, यसरी हुँदैन, म लिएर आउँछु। ओहो, छिटो छिटो आउनु पर्ने भयो मलाई, यहाँ लाग्यो, एक्लै छोड्न पनि डर लाग्यो।
भाउजू चाहिँ गजब पाउनु भएको रहेछ।
आदरणीय दर्शकहरू, हामी केही समय विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ धमलाको हमला।
अमलाको हमला, अमलाको हमला।
व्यापारिक विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
तपाईँ विदेशमा जानुहुन्छ,
हजुर,
धेरै नाच्नुहुन्छ, उन्मादले नाच्नुहुन्छ क्या तपाईँ, सबै कुरा देखाएर नाचिदिनुहुन्छ भन्छन् मान्छेहरू।
नाच्दैन, गाउँछु गाउँदाखेरि।
केही बाँकी राख्नुहुन्न अरे क्या तपाईँले ज्योतिजी नाच्दाखेरि,
त्यस्तो होइन,
त्यसै भन्छन् मान्छेहरू, बाहिर त्यही चर्चा छ।
होइन यस्तो मैले देखेको चाहिँ बाहिर।
ल फेरि फेरि यहाँ मनाउँदा यस्तो नगर्नु न भने।
Oh my God, juice आयो, जुस आयो।
हे भगवान्, आज म त के गर्नु, म आज जाँदिनँ है,
त भाउजूलाई यहाँ सम्झाउनु एकदमै इन्सेक्योर भइसक्नुभयो।
त्यही त
म त साह्रै गाह्रो।
छोडिदिउँ न छोडिदिउँ अहिलेको जमानामा, किनभने अरूले पनि हेरिरहेछन् नि, सबैले हेरिरहेछन् ज्योति मगरलाई।
म छोड्दिनँ, तपाईँ हेर्नलाई छोड्नु छोड्नु भन्नुभयो। अरूले भन्दा तपाईँले बेसी हेर्नु भएको छ। अरूले हेर्दा मलाई के मतलब, अर्काको लोग्नेले हेर्दा मलाई के मतलब, मेरो लोग्ने यहाँ हेरिरहेछ।
किनभने अहिलेको अवस्थामा
हजुर हो,
ल एउटा कुरा भन्नुहोस्, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्।
युवा पुस्तामा एकदम राम्री गायिका
उहाँ जति म पनि राम्री छु, यस्तो लुगा लगायो भने तपाईँले मलाई के भन्नुहुन्छ ल भन्नु त?
अहिलेको जमानामा हेरेर लगाउनुपर्छ क्या, सोसाइटीलाई हेर्नुपर्छ, समाजलाई हेर्नुपर्छ होइन?
ल मैले पनि यो लुगा लगाएँ भने के गर्नुहुन्छ? मलाई पनि गीत गाउनु आउँछ।
आफ्नो रीतिरिवाज अनुसार, संस्कृति
सुन्नुहोस् यहाँ
अच्छा
अनुसार, युवाको चाहना अनुसार अगाडि बढ्नु पर्यो, चल्नु पर्यो।
मेरो कुरा सुन्नुहोस् न, मेरो स्वास्नीको कुरा पहिला सुन्नुहोस्।
किनभने यतिखेर छ नि हामीले पोसाकको कुरा नगरौँ क्या, पोसाक त आफ्नो सोइच्छाले लाग्ने,
मैले एकछिन गरौँ, होइन एकछिन गरौँ। मैले यस्तो लुगा लगाएँ भने के गर्नुहुन्छ? म पनि त यति नै मोटी हो नि, के गर्नुहुन्छ ल?
अब भाउजूलाई भनिदिनुहोस् न त, यस्तो लुगा लगायो भने के गर्नुहुन्छ?
लुगा लाउनको लागि छुट हुन्छ मान्छेलाई,
लाउन दिनुहुन्छ
छुट हुन्छ, छुट छ त
उसको
यता हेरेर भनेर के
भाउजू।
अधिकार कुरा होइन।
गर्नु? मैले सोधिरहेको छु, मलाई छुट दिनुहुन्छ तपाईँ?
यदि मान्छेले आफ्नो पोसाक लाउनको लागि छ नि उसले छुट पनि पाउनुपर्छ,
हजुर हो,
मैले प्रश्न, मलाई मेरो
तर हाम्रो समाजलाई पच्ने गरी लाउनु पर्यो,
समाजलाई पच्ने गरेर हो,
यति लुगा मैले लाउँदा हुन्छ होइन?
समाजले त्यसलाई पचाउन सक्नु पर्यो होइन।
देख्नुभयो,
ज्योतिजी
हो
मलाई हेर्दै नहेर्दै तपाईँलाई हेरेर एन्सर दिइराख्नु भएको छ।
तपाईँ विदेशमा जानुहुन्छ है, खुब किसिमले
हजुर
अह अह अह, पहिला पहिला मेरो कुरा सुन्नुहोस्,
नाच्नुहुन्छ है खुब।
हजुर। अब कसको कुरा सुन्नु म?
मलाई मेरो पहिला मेरो यता हेर्नुहोस् न, उता मात्रै कति हेर्नुभयो भने ल फेरि आँखै उता, फेरि आँखै उता।
ओके।
भगवान्,
ज्योतिजी
हजुर,
पहिला मलाई हेर्नु न, मेरो
तपाईँले विदेशमा जाँदाखेरि तपाईँलाई युवाहरूले के भन्छन्?
अब यहाँ भाउजूबाट लाठी चार्ज होला जस्तो छ हजुरलाई, यता हेर्नु पर्यो नि।
मलाई हेर्दै हेर्नु भएन आज त, म त के गर्ने होला। मेरो प्रश्नको एन्सर दिनु न पहिला। ल हेर्नुहोस् त, मलाई मैले यति ल
तपाईँलाई छ नि मन पराउने मान्छेहरूले विदेशमा के भन्छन् ज्योतिजी?
जे भने ओ पख्नु यो जुस लिनु पहिला, जुस लिनु, मेरो कुरा सुन्नुहोस् पहिला।
मन पराउने मान्छेले अब मन पराउने मान्छेहरू होइन छेक्नु पर्दैन,
एकछिन पख्नु, यता म छेकौँ कि क्या हो, कता छेकौँ हो, एकछिन मलाई मेरो कुरा सुन्नुहोस् न भने,
बुढाले मन पराउँदा बुढीहरू चाहिँ यस्तै नै गर्ने हो कि।
मेरो कुरा सुन्नु न। जुस जुस जुस, तपाईँ मेरो कुरा सुन्ने कि नसुन्ने? मेरो कुरा सुन्ने कि न?
मैले राम्रोसँग सुनेको छु, मैले भनिसकेँ त ज्योतिसँग आज बहस भइरहेछ।
अनि मेरो मलाई उत्तर दिनु, उत्तर
हजुर
होइन, मसँग बहस गर्ने, आज म ज्योतिसँग बहस गर्न दिन्न।
ज्योतिको नेपाली गीत र सङ्गीतमा प्रभाव र पहुँचको
हजुर,
म पनि यति नै लुगा लाएर मैले पनि गीत गाउन सक्छु।
कुरा भइरहेछ, किनभने ज्योति राम्री युवती हो।
एउटा गाएर सुनाऊ। म चाहिँ नराम्री?
तपाईँ त मभन्दा धेरै राम्री, एकदमै राम्री।
ओ हेर्नु सिधै मलाई मरै हेर्नुहुन्न।
तपाईँ कति राम्री हुनुहुन्छ भन्ने कुरा त दालाई मात्र थाहा छ।
तिमी सबैले भनिसकेका छन्, यो त मैले आफ्नै मुखबाट छन्, किन
यत्रो प्रश्न सोधिरहेको छु।
हो हो,
बखान गर्ने?
होइन, मैले प्रश्न सोधेपछि कमसेकम मलाई,
अझ बढ्दा हजुरलाई थाहा छ उहाँ कति राम्री भनेर।
म त आज त के गर्ने हो, म त यहाँ छोडेर जानै मन लागेन, खाना नि पकाउनु छ, के गर्ने होला, म त जाँदिनँ है आज। अनि सुन्नु, एउटा
ज्योतिजी एउटा तपाईँले गाएको गीतमा छ नि लाखौँ लाख युवाहरू नाच्छन् होइन विदेशमा,
हजुर, लाखौँ लाख युवा,
डान्स गर्छन्।
अब 1 लाख युवा त आउँदै आउँदैनन् त्यहाँ प्रोग्राम हेर्ने ठाउँमा होइन?
धेरै ठाउँमा कुरा गरौँ न, समरीमा छ नि त्यसको समष्टिगतमा कुरा गरौँ न।
तर हजुर त्यो हजुर त्यो प्रोग्राम चाहिँ धेरैले हेर्नुहुन्छ।
तपाईँ कतार जानुभयो, मलेसिया जानुभयो, जापान जानुभयो, धेरैले हेर्नुहुन्छ, युट्युबमा पनि धेरैले हेर्छन्।
हजुर, युट्युब मार्फत धेरैले हेर्नुहुन्छ।
उसमा तपाईँले विदेशमा गएर पछिल्लो गाएको गीत कुन हो भन्नुहोस् त?
मुई पारेर खाए हुन्छ ठेक्की भरिँदैछ, अरूसँग हाँसुरङ्ग माया हजुरकै छ, हे अरूसँग हाँसुरङ्ग माया हजुरकै छ, हे अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाने रुमाल सोल्टीलाई बैना भो, जाने रुमाल सोल्टीलाई बैना भो।
जाली रुमाल सोल्टीलाई बैना भयो।
हजुर,
सोल्टीले जाली रुमाल लियो,
सोल्टीले जाली रुमाल लिइसक्नु भएको छैन।
लिने तर्खरमा हुनुहुन्छ,
लिने तर्खर खास दिने तर्खरमा हो, सोल्टी नै आउनु भएको छैन के।
कहिले आउला है त्यो सोल्टी?
खै
आउनु भएको छैन, तपाईँको बोयफ्रेन्ड छैन?
अबि छैन नि।
म कसरी विश्वास गरौँ यस्तो?
तपाईँ पो कस्तो भाग्यमानी यस्तो लोग्ने पाउनुभयो, म त बोयफ्रेन्ड पनि पाएको छैन।
मलाई पनि अब तपाईँलाई जस्तै यस्तो लुगा लाएर गीत गाउनु कत्रो रहर छ। सो
यस्तो लुगा लगाएको भए त कसैले प्रपोज नै गर्दैन थियो नि तपाईँलाई, तपाईँको बिहे हुँदैन थियो।
यस्तो त्यसमा तपाईँको बिहे हुँदैन?
मेरो त्यही त भएको छैन कि खै हुन्छ
अब हुँदैन? अनि यस्तो लुगा बिहे हुँदैन भन्नुभयो भने त भर्खरै।
खै के थाहा, हेर्दैन मलाई कसैले नि।
हेर्ने जति सबै देखा देखा गर्नुहुन्छ तपाईँ पनि कसरी हेरोस्,
हो, त्यही भएर नहेर्या होला, त्यही भएर नहेर्या होला।
आँखा चिम्ले पनि देखिने गरी देखाइराख्नुहुन्छ। त्यो म त्यो अहिलेको म्युजिक भिडियोमा त मेरी आमै मैले नै हेर्न सकेन केटाले, त्यही ढाडे बिरालो के गर्ने होला?
कुन म्युजिक भिडियो? Oh my God.
त्यो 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 तपाईँ जस्तो केटा मान्छे त हेर्न मन लागिहाल्छ नि, भइहाल्छ नि मान्छे।
हेर्ने मान्छे पनि छन् क्या, किनभने युवाहरू ज्योतिको फ्यान छन्।
तपाईँ पनि त फ्यान होला होइन?
होइन, केटीहरू पनि छन्।
किनभने अहिलेको अवस्थामा चाहिँ राम्रो कुरालाई राम्रो भनिदिनुपर्छ, गाएको कुरालाई,
ए तपाईँको लागि अहिले आएर देखाएको चिज राम्रो कुरा भयो।
किनभने हामीले सबै कुरा नकारात्मक रूपमा छ नि सोच्नु हुँदैन।
तर हजुरले मात्रै नहेर्या होला, धेरै दिदी बहिनीहरूले केटीहरूले
ज्योतिजीले,
मैले नहेरेको थाहा हुन्छ मलाई कतिसम्म देखाएको छ भन्ने कुरा मैले नहेरेको थाहा हुन्छ?
हेर्नुहुन्छ त। हेर्नु त हुँदो रहेछ नि। ल है, एकदम।
नहेरेको मैले कसरी भन्नु? मलाई पनि यसरी गीत गाउने रहर छ कि एउटा गीत मलाई पनि निकाल्दिनँ न, म नि यस्तो लुगा लाउँछु अनि म पनि हिट हुन्छु कि लुगा नलाएपछि हिट हुँदो रहेछ, मलाई यहाँ लुगा लाउनु दिइरहेछ तपाईँले।
ज्योतिजी तपाईँले लुगा नलाएर हिट भयो कि काम गरेर हिट भयो?
म त काम गरेर हिट भएको, भाउजूले लुगा नलाएर भन्नुभयो।
होइन होइन, मलाई एउटा कुरा सोध्नु मन लाग्यो, यसरी लुगा कम लाएर स्टेजमा यति यति लगाएर गीत गाएर हिट हुनु राम्रो कि होइन आफ्नो मेहनतले हिट हुनु राम्रो?
हजुर, म त मेहनत गर्छु, मेहनतले हिट हुनु राम्रो।
तर मैले त जति पनि सुनेको छु,
ज्योतिजी तपाईँ कति घन्टा काम गर्नुहुन्छ
म त भन्न सक्दिनँ, कहिलेकाहीँ महिनौ पनि सुत्दिन्छु म, कहिलेकाहीँ एकदमै दिनमा हुन्छ नि धेरै काम पनि भइरहेको
हो?
तर छ नि
हुन्छ भनेर।
रातभरि नसुतेर बसेको दिन पनि होला नि कुनै दिन
होइन, त्यो त धेरै दिन छ मेरो। नर्मली म राति चाहिँ बस्ने नै बानी छ मेरो,
नसुत्ने?
झाँड खाएर के गरेर
सुत्ने अबि होइन नि, यस्तो कुरा गर्नु त
बस्नु हुँदैन। एउटा कुरा खुसुक्क गरौँ न, खुसुक्क गरौँ न। त्यो हिरोइनहरू पनि छ नि जो यसरी लुगा नलाइकन छिटो चर्चामा आउँछ नि, तिनीहरू पलायन चाँडै पलायन हुन्छ अरे के, त्यस्तो सुनेको थिएँ हिजो अस्ति एउटा पत्रिका भने।
जस्तो हो र।
अनि दोहोरी गायिका पनि यसरी आयो भने चाँडै,
अनि रेखा थापा किन प्लान नभएको?
रेखा थापा जस्तो होइन कि अरू हिरोइनहरू कति चाँडै आउँछन् जान्छन् होइन, दोहोरी गायिका पनि यस्तो।
कला हुनुपर्छ नि त, ट्यालेन्ट हुनुपर्छ।
ज्योतिजी तपाईँले छ नि जसरी भन्नुभयो होइन, अहिलेको अवस्थामा तपाईँ सङ्घर्षशील गरेर यहाँसम्म आइपुग्नुभयो।
हजुर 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 हजुर।
तपाईँले स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि चिट पनि चोर्नुभयो
तर चिट नचोर्ने, स्कुलमा चाहिँ म एकदमै राम्रो स्टुडेन्ट हो, म चिट नचोर्ने।
हो?
हजुर, चोर्नै नसक्ने।
चिट नचोरिकन पास हुनुभयो तपाईँ?
हजुर,
गुरुहरूले माया गरे
गुरुहरूले माया, म राम्रो विद्यार्थी भएको भएर होला मलाई माया गर्नुहुन्थ्यो गुरुहरूले।
हो?
अनुहार राम्रो कि पढाइ राम्रो?
कलेजमा चाहिँ
कलेजमा चाहिँ, कलेज कसको स्कुल हुँदाखेरि पढाइ राम्रो स्कुलमा।
अनुहार राम्रो कि पढाइ राम्रो स्कुल हुँदाखेरि?
तपाईँले हाम्रो नेपाली समाजको छ नि पहिचानलाई नै समाप्त पारिदिनु भयो।
हजुर,
लोकगीतको संस्कार
होइन, गलत हो।
जुस खानु न, जुस खानु न
मूल मर्मलाई पनि तपाईँले छताछुल्ल पारिदिनु भयो ज्योतिजी आज।
हजुर, जुस खानु न, जुस खानु। जुस खाउन्जेल म एउटा प्रश्न सोध्छु नि, म जान्छु।
छैन, यो आरोप मात्रै हो जस्तो लाग्छ
जुस खानु न।
आरोप होइन, त्यसको बारे हामी पछि कुरा गरौँला।
मलाई। हजुर, पारेको छैन मैले,
सुन्नु न ज्योतिजी, ज्योतिजी, यो ढाडे बिरालो पछि अर्को गीतको पनि सुटिङ गर्नुभयो होला तपाईँले बालाजुमा होइन? बालाजु पार्कमा मैले हल्ला सुनेको थिएँ होइन, बालाजु पार्कमा सुटिङ हुँदा आइमाईहरू मिलेर तपाईँलाई कुट्यो अरे तिजको गीतमा।
त्यो गलत हो, होइन, गरेको छैन। यो हजुर,
मैले सुनेको कुरा त सुन्नुहोस् न पहिला। तिजको गाना सुटिङ गर्दा तिजको गाना तिजको यो संस्कार नै बिगार्यो भनेर चार पाँचजना आइमाई मिलेर पिटेर बालाजुको चौकीमा पनि लगेर भन्ने मैले हल्ला सुनेको थिएँ।
होइन, त्यो गलत हो,
हल्ला त आएको हो, न्युज त आएको हो।
न्युज फेक हो। यस्तो छ, तपाईँलाई मन नपराउने मान्छेले तपाईँको बारेमा फेसबुकमा लेखिदिएला पल्पसालाई, ए आम सो सरी कमलालाई, पल्पसा भन्ने दिदी हुनुहुन्छ कि हाम्रो एकजना, तपाईँसँग ठ्याक्कै अनुहार मिल्छ कि, ठ्याक्कै मिल्छ मलाई चाहिँ, अनि त्यो भएर तपाईँको याद आइहाल्छ क्या होइन।
अँ मेरो म जस्तो मिल्छ। अँ ए ए अँ ए ए ए
कमला यस्तो, कमला मलाई मन परेन, यस्तो उस्तो यो भयो त्यो भयो। तपाईँ अहिले हुनुहुन्छ, अहिले आफ्नै घरमा हुनुहुन्छ होइन, तपाईँ जुस बनाइरहनु भएको छ, तपाईँलाई कसैले केटासँग घुमिरहेको थियो भनिदेला, अनि त्यो कुरालाई दाले विश्वास गर्ने, अरूले विश्वास गर्ने त होइन नि।
अँ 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 नगर्ने। अँ
हो, त्यो भएर त्यो दिन जुन दिन त्यो एक्सिडेन्ट भएको थियो भनेर न्युज आएको थियो, त्यो फेक हो।
अँ
त्यो दिन म एडिफ्याक्चरको फोटोसुटमा छु बिहान, र इभिनिङमा म सतुङ्गोलमा मेरो अर्को सुटमा छु क्या। त्यो चाहिँ फेक हो, न्युज नै, बुझ्नुभयो?
ए मैले त सुने बिचरा यति राम्री बहिनीलाई कसले कुटेर चौकीमा लग्यो भन्दा नि। अब
त्यो पनि दिदी बहिनीहरूले मलाई एकदम माया गर्नुहुन्छ, त्यो कुट्दै कुट्नु हुँदैन।
त्यही त भने नि, जुस खाइदिनुहोस् न।
उसमा तपाईँको छ नि अब अर्को गीत गाउनुहोस्, अहिले
हजुर,
ल म एकछिनपछि जुसको प्लेट लिन आउँछु, म छिटो छिटो सुन्नु न, सुन्नु न, म यो जुस खाँदै गर्नु म छिटो छिटो तर्केर म धेरै बेर चाहिँ छोड्दिनँ है आज त, आज धेरै बेर छोड्दिनँ।
युवाहरूलाई मन तान्ने गीत गाउनुहोस्, ल मन छुने गीत गाउनुहोस् युवाहरूलाई। ल ल
यसरी कति मिलाउनु म त, कसरी लोग्नेलाई छोड्नु भइसक्यो।
ल है,
म एकछिनपछि आउँछु, मेरो जुस चाहिँ लिएर जान्छु म।
Oh my God, यो चाहिँ के भने बिहेको परिणाम यही हो त। हजुरको पनि एक्सपेरिमेन्ट सुनौ न।
त्यसबारेमा पछि कुरा गरौँला।
हजुर हजुर हजुर।
विवाह पछिको होइन मान्छेको जीवनको एउटा आनन्द, त्यसको जुन किसिमको छ आनन्द, त्यो आनन्द तपाईँले लिनु भएको छ भएको छैन?
Oh my God, आनन्द। Oh my God.